नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल र म छु तपाईहरुको साथमा कमल नेपाली। दर्शक महानुभावहरू, आज तपाईहरुको बीचमा हरियाली गुल्मीको माध्यमबाट तपाईहरुको लागि एउटा एकदमै होनहार जो भिडियो तयार गर्दैछु तपाईहरुको लागि। यो भिडियो मैले नै तपाईहरुलाई सो गर्न जाँदैछु। गुल्मी छत्रकोट गाउँपालिका वार्ड नम्बर 6 दौघा निवासी समूहका दलित समाज दौघा गुल्मीका अभियन्ताज्यूहरूको लागि विशेष गरी हार्दिक हार्दिक नमन गर्दै म उपस्थित भएको जानकारी गराउन चाहन्छु। र हरियाली गुल्मी युट्युब च्यानल हेर्नु भएको छ भने ठिकै छ, हेर्नु भएको छैन भने पनि सबैलाई सेयर गरेर देखाउनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र सँगै आउने बेल आइकनलाई थिच्न नबिर्सिनु होला, किनकि हामीले यस्तै यस्तै उत्कृष्ट भिडियो तयार पार्ने गर्छौँ र त्यो भिडियो छुटाउनु हुँदैन तपाईहरुले भन्न चाहन्छु। र दर्शक महानुभावहरू, तपाईहरुको लागि दलित समाज दौघा गुल्मीका हरेक अभियन्ताको लागि म भिडियो प्रस्तुत गर्ने गर्छु र फेसबुक, ट्विटर, वाट्सएप माध्यमबाट तपाईहरुले हेरिराख्नु भएको छ र मलाई जो साथीहरूले चिन्नु भएको छ भने डिस्क्रिप्सनमा नम्बर दिएको छु, कल गर्न सक्नुहुनेछ। र तपाईहरुले मलाई चिन्नु भएको छ भने प्लिज तपाईहरुले मलाई कमेन्ट गर्नुहुनेछ, फेसबुकका साथीहरूले र युट्युबका साथीहरूले पनि भन्न चाहन्छु। र दलित समाज दौघा गुल्मीको खोल्नुभएका हाम्रा दलित समाजका हरेक अभियन्ताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गुल्मी छत्रकोट गाउँपालिका वार्ड नम्बर 6 दौघा समूहका दलित समाज दौघा गुल्मीका अध्यक्ष महेश सुनार रसाइली, उपाध्यक्ष सुरेश नेपाली, सचिव सायना नेपाली र सहसचिव प्रेम सुनार रसाइली र म स्वयं कोष अध्यक्ष र सदस्यहरू जितबहादुर नेपाली, दीपक नेपाली, रमेश नेपाली, प्रकाश नेपाली लगायत दलित समाज दौघा गुल्मीका सम्पूर्ण अभियन्ताजीहरू हिमबहादुर नेपाली, महावीर नेपाली, त्यसपछि धेरै साथीहरू हुनुहुन्छ जो दलित समाज दौघा गुल्मीमा आउनुहुन्छ, हामीलाई साथ दिनुहुन्छ, साथ सपोर्टको साथमा हामीलाई सपोर्ट गरिराख्नु भएको छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र आज हामी प्रस्तुत गरेका यी भिडियोहरूबाट तपाईँले के सिक्नुहुनेछ भन्ने कुरा त तपाईँले लास्टमा गएर बुझ्नुहुनेछ। दलित समाज दौघा गुल्मीको खोल्नेको मकसद यो हो कि दलित युवाहरूको जो पछिल्लो समयमा धेरै नै जातीय भेदभाव छुवाछुत अन्त्य गरौँ भनेर लागिराख्नुभएका हाम्रो दलित समाजका अध्यक्ष महेश सुनार रसाइलीको यही भनाइ छ, हामी सबैको एउटै लक्ष्य हुनुपर्छ कि सबै मिलेर हामी अगाडि बढौँ, जातीय भेदभाव छुवाछुत जरैदेखि अन्त्य गरौँ भनेर लागिराख्नुभएका सम्पूर्ण दलित समाज दौघा गुल्मीका अभियन्ताज्यूहरूलाई हार्दिक हार्दिक स्वागत छ। यो भिडियो अन्तिमसम्म हेरेर मात्र साथ दिनुहोला, किन भन्दाखेरि हामीले हरेक भिडियोहरू प्रस्तुत गर्ने गर्छौँ। दलित समाज दौघा गुल्मीका हरेक अभियन्ताहरू लागिराख्नु भएको छ जसरी, त्यसै गरी नै तपाईँहरू पनि लाग्नुहुनेछ भन्ने आशा छ। यो भिडियो युट्युब मात्र नभएर फेसबुकमा पनि हेरिराख्नु भएको छ भने पार फेसबुकलाई पनि फलो गरिदिनु होला। दलित समाज दौघा गुल्मीका अभियन्तालाई को कोले चिन्नु भएको छ, मैले तपाईँहरूलाई फोटो माध्यमबाट देखाइरहेको छु। र प्रस्तुत गरेका हरेक भिडियोलाई लाइक, कमेन्ट, सेयर र हामीलाई हौसला दिनुहुन्छ भन्ने आशा छ, किन भन्दाखेरि तपाईँहरूको साथ र सपोर्ट जातीय भेदभाव छुवाछुत अन्त्य गर्नका लागि हामी लागिरहेका छौँ। तपाईँहरूको साथ सपोर्ट कमी नहोस् भन्न चाहन्छु है। दर्शक महानुभावहरू, आज हामी तपाईँहरूको बीचमा एकदमै होनहार प्रस्तुति दलित समाजका लागि काम आउने र तपाईँहरू पनि हेर्दै हुनुहुन्छ भने पार हामीलाई यो फेसबुक, ट्विटर, वाट्सएपबाट हेर्दै हुनुहुन्छ भने पार पक्कै पनि यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र मनमा लागेका भावना बिछाउन सक्नुहुनेछ। गैर दलितले पनि हेर्नु भएको छ भने पार मेरा आदरणीय बुवामा हुनुहुन्छ, उहाँलाई दर्शन नमस्कार भन्न चाहन्छु। यदि तपाईँहरूले सिरियल, भिडियो, मुभीहरू बनेका छन्, गीत बनेका छन्, ती भिडियोहरूलाई हेरेर र मनोरञ्जन गर्नुहुन्छ भने पार यदि दलितको बारेमै केही भनेको छ र त्यस भिडियोबाट केही सिक्नुहुन्छ, दलितको लागि हामीले छुवाछुत गर्नु हुँदैन। छुवाछुत गर्ने भनेकै एउटा भावना बिछाउनु हो, जो दुखी असहायलाई हामीले हेपेको हो, यो कुनै पनि छुवाछुत हुँदैन। यो रीतिरिवाज अब बन्द गर्नुपर्छ, हामी एक समान भएर बाँच्नुपर्छ। जातीय भेदभाव छुवाछुतले मात्रै भनेर हुन्न, दलितले मात्रै सुनेर हुन्न, भिडियोहरू प्रस्तुत गर्नुपर्छ त गैर दलित तक पुग्नुपर्छ। त्यो दलितले सहयोग गर्नुपर्छ कि गैर दलित तक त्यो भिडियो पुगोस्, उनीहरूको मस्तिष्कमा पुगोस्, मस्तिष्कबाट हटाउनुपर्छ कि अब छुवाछुत राख्नु हुँदैन, छुवाछुत मनबाट नै हटाउनु पर्छ भनेर त्यो गैर दलितबाट हट्नुपर्छ। जो दलित त दलित रहन्छ, जो दलितको मनमा छ, मस्तिष्कमा छ, मलाई छुवाछुत गर्छन् भन्ने त्यो हटाउन सकिँदैन। त्यो हटाउन सकिन्छ त सिर्फ गैर दलितबाट सुरु हुन्छ। गैर दलितले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने पार प्लिज हामीलाई सहयोग गर्नुहोस्। ममा छैन छुवाछुत र मैले गर्दिनँ छुवाछुत भनेर नबस्नुहोस्। त्यो भिडियोलाई सेयर गर्ने गर्नुहोस् र आफन्त रिश्तेदारहरूमा सेयर गरेर आफूले कुराकानी गरेर र तपाईँको हामीलाई सहयोग चाहिन्छ भन्न चाहन्छु। दलित युवा सङ्घको मिटिङ हामीले हरेक जग्गा गरिन्छ, भाषण गरिन्छ, जब तक भाषण गरिन्छ तबसम्मलाई मात्रै हुन्छ। किन भन्दाखेरि त्यो भिडियो भाइरल त हुन्छ, मिडियाले पैसा त कमाउँछ, तर जहाँ तक पुग्ने हो र जो दुखी असहायले जो पीडित हुन्छ उहाँले राहत पाएको हुँदैन। किनकि दलितले धेरैजसो पीडित हुन्छ, दलितले नै राहत मागेको हुन्छ भनेपर त्यो भिडियो बनाउनुहुन्छ मिडियाहरूले, तर त्यो भिडियो अगाडि तक पुग्दैन। किन भन्दाखेरि त्यो गैर दलितले सुनिदिनुहुन्न, त्यही दुखी असहाय छ हाम्रो। दुःखको कुरा यो छ कि हामी दलित हौँ भनेर हामीले भन्दै हिँड्छौँ र पनि किन तपाईँहरूले सुन्नुहुन्न? यदि जात छ त दो जातमा बाँडिएको छ, महिला र पुरुष, अरू कुनै जात छैन, मेरो मनमा छ यो। यदि तपाईँहरूले पनि बुझ्नुहुन्छ, यदि तपाईँहरूको मनमा पनि छ भने पार भनिदिनुहोस् कमेन्ट बक्समा। म भन्न चाहन्छु हाम्रो गुल्मीका हरेक युवा सङ्घ मिटिङमा हामीले दलित समाज दौघा गुल्मीमा हरेक दिन बिसाउने गर्छौँ कि हामीले जातीय भेदभाव छुवाछुत अन्त्य गर्नका लागि हामी एकजुट हौँ, हामी अगाडि बढौँ, हाम्रो हरेक टिका टिप्पणीका जवाब हामीलाई पाउनै पर्छ, हामी अगाडि बढ्नका लागि केही न केही गर्नै पर्छ भन्ने हाम्रो अभियन्ताज्यूहरूको भनाइ छ भने पार मेरो पनि यही भनाइ छ। हामीले सोसल मिडियामा प्रशस्त मात्रामा स्ट्याटस लेखौँ, फोटो बनाऊँ, गाउँमा घटेका घटनाहरूलाई त्यसलाई समर्पित पारेर र त्यसलाई कसरी सुधार्ने हो, कसरी हामीले दलित युवा सङ्घका जसरी पनि घटेका छन् ती घटनाहरूलाई कसरी समावेशमा ल्याउने हो, गैर दलित जस्तै बन्नका लागि हामीले के गर्न पर्छ, ती सब हामीले अवलोकन गरेर र हामीले ती सबै कुराहरूलाई अपनाउँदै हामी अगाडि बढ्ने हो। जो दलित समाज दौघा गुल्मीका अभियन्ता जो हुनुहुन्छ, जसले निरन्तर आफ्ना भनाइहरू, आफ्ना स्ट्याटसहरू, आफ्ना फोटाहरू पोस्ट गरिराख्नु भएको छ, आफ्नो मनदेखि नै लागेका कुराहरू जो अगाडि बढ्नमा या त कुनै गैर दलित तक पुगोस् र हाम्रो यो मन मस्तिष्कबाट हटाउनु पर्छ र हामीले जो गरिन्छ, दुर्व्यवहार गरिन्छ या त गलत काम गरिन्छ, रक्षित जाँड, काटमार यस्ता चिज जो हामीले दलित युवासम्म हुन्छ त्यो कुरालाई हामीले अन्तिम गर्दै जाँदाखेरि हामीबाट पनि त्यो कमी कमजोरीहरू हटाउँदै जाँदाखेरि पनि कसरी हामीसँग बराबर लिन आउन सक्दैनन्, किन हामी बराबरमा आउन सक्दैनौँ भन्ने कुरामा हामीले अवलोकन गर्दै मध्येजना नजर गर्दै गाउँ गाउँमा हामी घुमेर र जसरी महेश सुनार रसाइली, सुरेश नेपाली, साइना नेपाली, प्रेम सुनारजी, जित बहादुरजी, हिमबहादुरजी लगायत दलित समाज दौघा गुल्मीका हरेक अभियन्तालाई गरिराख्नु भएको छ, ती कामहरूलाई म सलाम गर्छु। तपाईँहरूले यसरी नै लागिराख्नुहोस्, आफ्नो कामलाई कहिले पनि सानो सम्झिनुहुन्न, एक दिन त्यही कामले तपाईँहरूलाई गाउँ गाउँमा सबै बुवा आमाहरूले सलाम ठोक्नुहुनेछ पनि भन्न चाहन्छु। विशेष गरी हामी जातीय भेदभाव छुवाछुत अन्त्य गरौँ भनेर लागिराख्नु भएको छ भने पार ती हरेक भिडियोहरूलाई तपाईँहरूले हेर्नुहोस्, मनोरमा लिनुहोस् र घर परिवार गाउँ टोलमा सेयर गर्नुहोस् या त आफै गएर बताउनुहोस्, सम्झाउन सक्नुहुन्छ कि बुझाउन सक्नुहुन्छ कि अबदेखि हामीले आफैबाट सुरुवात गरौँ, छुवाछुत भेदभाव अन्त्य गरौँ। अबदेखि तपाईँ गैर दलित हुनुहुन्छ, बाहुन, मगर, छेत्री कुनै पनि कास्टबाट हुनुहुन्छ भने पार तपाईँ आफ्नो कास्टमा ठिक हुनुहुन्छ, तर तपाईँले कुनै पनि व्यक्तिलाई छुवाछुतको भेदभाव नराखिदिनु होला र तपाईँका आफन्त रिश्तेदारहरूलाई पनि सम्झाइदिनु होला भन्न चाहन्छु। किनकि गाउँमा 80 लाखसम्मको हुनुहुन्छ भने पार किन सरकारी रूपमा जो गिन्तीको रूपमा 60-62 लाख मात्र देखिनु भएको छ भन्दाखेरि हामीमै कमी छ। जो दलित हुनुहुन्छ उहाँले आफ्नो कास्ट लुकाउनुहुन्छ या त आफूले गरेका व्यवहारहरू लुकाउनुहुन्छ र मलाई कसैले यदि मैले आफ्नो कास्ट बताएँ भने पार मलाई कोठा भाडा मिल्दैन, स्कुलमा पढ्न मिल्दैन, धारामा पिने पानी मिल्दैन भन्ने जस्ता, मलाई बिहे गर्नलाई केटी मिल्दैनन् भन्ने जस्ता क्रियाकलापहरू आउँछन् र आफ्नो कास्टलाई पछाडि लैजानुहुन्छ। तपाईँले केही ठुलो जातको कास्ट लगाउनुहुन्छ, त्यही कारणले नै हामी दलित पछि रहन सक्छौँ जस्तो मलाई लाग्छ। यदि तपाईँहरूले आफ्नो कास्टलाई लगाउनुहुन्छ र यदि तपाईँलाई मनले चाहेकी केटी बिहा गर्नुहुन्छ भने पर त्यो लड्नुहोस्, हिम्मतसित लड्नुहोस् र अर्को कुरा अरूलाई पनि सिकाउनुहोस् कि दलित भएर नजिनुहोस्, अब हामी बाहिर निस्किनुपर्छ। यदि तपाईँहरू लुकेर र त्यो कास्टलाई लुकाउनुहुन्छ, धारामा पानी पिउँदाखेरि तपाईँ त्यहाँ दबिनुहुन्छ, रुम भाडा गर्दाखेरि त्यहाँ दबिनुहुन्छ, त्यहाँ कोठा पाइएन भने त चुपचापसित बस्नुहुन्छ, कुनै पनि क्रियाकलाप गर्नुहुन्छ, कुनै पनि काम गर्नुहुन्छ, त्यहाँ तपाईँ दबिनुहुन्छ भने त्यो कहिले पनि जातीय भेदभाव छुवाछुत हुँदैन। यदि तपाईँले छुवाछुत अन्त्य गर्नुपर्छ र हामी एक लेभलमा आउनुपर्छ भन्नुहुन्छ भने पार हामी मबाटै सुरु गरौँ, मबाटै भन्छु, जस्तो कि हामी अगाडि बढ्नका लागि जसरी पनि हुन्छ हामी एकजुट भएर र सँगसाथीको सहायता लिएर हामी लड्न सिक्नुपर्छ, ताकि अरूलाई पनि थाहा होस् हो अब छुवाछुत राख्नु हुँदैन, अब एकजुट भइसकेको छन् भन्ने थाहा होस् पनि भन्न चाहन्छु। किन भन्दाखेरि यदि तपाईँहरू लड्न डराउनुहुन्छ, कुनै पनि गल्ती बिना लड्ने होइन, गल्ती गर्छ उसले हामीलाई दबाउँछ भने त्यसमा लड्न सिक्नुपर्छ, साथ सपोर्ट लिन सिक्नुपर्छ। र बनेका छन् हर गाउँ गाउँमा आफ्ना आफ्ना किसिमका आफ्ना आफ्ना नियम कानुन बनेका छन्, ती नियम कानुनको पालन गर्नुहोस्, गाउँ गाउँमा हरेक ती सिस्टमलाई फलो गर्नुहोस्। र अब नेपालमा यस्ता व्यक्तित्वहरूको लागि अब अन्त्य गर्दै छुवाछुत जरेदेखि अन्त्य गर्दै हामी अगाडि बढ्ने हो भन्दै लागिराख्नुभएका हाम्रा दलित समाज दौघा गुल्मीका हरेक अभियन्ताको साथमा म बिदा चाहन्छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल र फेसबुकका साथीहरूको लागि पनि विशेष गरी धन्यवाद दिँदै अहिले पनि बिदा चाहन्छु। हस्त नमस्कार। यो भिडियोलाई तपाईँहरूले कहिले पनि नराम्रो रूपमा नलिदिनु होला र मनमा लागेको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। विशेष गरी हाम्रो युट्युब च्यानलका हरियाली गुल्मी युट्युब च्यानलका सम्पूर्ण युट्युबर्सहरूलाई विशेष गरी धन्यवाद दिँदै अहिले पनि बिदा चाहन्छु।